कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु मिति 2082 साल जेठ महिनाको 21 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र हाम्रो भिडियोहरू प्रस्तुतिहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू केही भए पनि तल रहेको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 21 गते बुधबार, तदनुसार इस्वी सम्वत जुन 4 तारिक 2025। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेको छ। आज निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस पनि आज नै रहेको छ। आज ज्येष्ठ शुक्ल नवमी तिथि रहेको छ। भोलि 12:14 जाँदासम्म नेपाल सम्बत अनुसार 1145 तचलाथ्व। आज सूर्य उदय 5:07 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:56 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13:48 पला। नेपाल सम्बत अनुसार 1145 तचलाथ्व नवमी। आज नक्षत्र उत्तर फाल्गुनी नक्षत्र रहनेछ। भोलि 2:52 जाँदासम्म। करण बालवकरण रहनेछ 12:46 जाँदासम्म रातिको। वज्रयोग रहनेछ भोलि 2:27 जाँदासम्म बेलुका दिउँसोको। चन्द्र उदय 12:57 जाँदा हुनेछ भने चन्द्रास्त 12:47 जाँदा हुनेछ। चन्द्रमा सिंह राशिमा व्याप्त रहनेछन् आज बिहान 7 बजेसम्म। त्यसपछि आजका लागि रुद्री जुर्ने दिन रहेको छ। आज हामीले रुद्रीयुक्त कार्यहरू गर्न सक्छौँ। अब लागौँ लाभ अमृत र सोहेलाहरूतर्फ। बिहान 5:07 देखि 6:51 सम्म लाभ बेला रहनेछ। 6:51 देखि 8:35 सम्म अमृत बेला रहनेछ। 8:35 देखि 10:18 सम्म काल बेला रहनेछ। 10:18 देखि 12:02 सम्म सोबेला रहनेछ। 12:02 देखि 1:45 सम्म रोग बेला रहनेछ। 1:45 देखि 3:29 सम्म उद्योग बेला रहनेछ। 3:29 देखि 5:12 सम्म चर बेला रहनेछ। 5:12 देखि 6:56 सम्म लाभ बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6:56 देखि 8:12 सम्म अमृत बेला रहनेछ। 8:12 देखि 9:29 सम्म काल बेला रहनेछ। 9:29 देखि 10:45 सम्म सोहेला रहनेछ। 10:45 देखि 12:02 सम्म रोग बेला रहनेछ। 12:02 देखि 1:18 सम्म उद्योग बेला रहनेछ। 1:18 देखि 2:34 सम्म चर बेला रहनेछ। 2:34 देखि 3:51 सम्म लाभ बेला रहनेछ। 3:51 देखि 5:07 सम्म अमृत बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सोहेलालाई मध्यनजरमा राखेर गर्न सक्नुहुनेछ भन्दै अब लागौं राहुकाल, यमघण्टकाल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 12:03 देखि 1:47 जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक रहनेछ 6:52 देखि 8:36 जाँदासम्म। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक काल 10:19 देखि 12:03 जाँदासम्म रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:35 देखि 12:30 जाँदासम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बुधबारतर्फ। बुधबार गर्न हुने शुभ कार्यहरूबाट सुरु गरौँ। आर्थिक कारोबार वा तथा मनोरञ्जनात्मक कार्यहरूका लागि अशुभ उपयुक्त मानिन्छ। छोटो दीर्घ यात्रा गर्न शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापारको सुरुवात गर्न आदिका लागि उपयुक्त मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। बुधबारको दिन ऋण कदापि नलिनुहोला, तिर्नुहोला या ऋणको किस्ता बुधबारको दिन तिर्नु उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्न उपयुक्त मानिँदैन। बुधबार बुधको दिशा भए तापनि बुधबारको दिन बुधको दिशा अर्थात् उत्तर दिशातर्फ लामो दीर्घ यात्रा गर्न उपयुक्त मानिँदैन। अब लागौं शुक्ल पक्ष नवमी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धका लागि यो तिथि शुभ मानिन्छ। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न यो तिथिमा उत्तम मानिन्छ तथा ऋणबाट छुटकारा पाउन यो तिथिमा ऋण चुक्ता गर्दा उत्तम मानिन्छ। सामान्यतया यो तिथिमा मांगलिक कार्यहरू गर्नका लागि शुभ मानिँदैन। अब लागौं बालवकरणतर्फ। बालवकरण शुभचरकरण हो। यो करणलाई ब्रह्माद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। पठन पाठन, शिक्षा आर्जन तथा शिक्षण कार्यहरूका लागि उपयुक्त मानिन्छ। धन, दक्षिणा तथा धार्मिक कार्यहरूका लागि उत्तम मानिन्छ। यज्ञ गर्न तथा ब्राह्मणका लागि मांगलिक कार्यहरू गर्न शुभ मानिन्छ। यो करणको ग्रहस्वामी चन्द्र हो। अब लागौं वज्रयोगतर्फ। देवता वरुण, ग्रहदेव चन्द्र। वज्रको अर्थ हुन्छ कठोर तथा मजबुत। यो योगमा गाडी, वाहन आदि खरिद गर्न सख्त वर्जित गरिन्छ। यो योगमा खरिद गरिएका वाहन र वाहनको दुर्घटनाको भय रहन्छ। यो योगमा सुन खरिद गर्दा चोरीको भय रहन्छ र कपडा खरिद गर्दा छिट्टै फाट्ने वा बेकाम हुनेछ। यसको अर्थ हुन्छ कि वज्रयोगमा शुभ कार्य नगर्नुहोला। वज्रको इन्द्रको विनाशकारी अस्त्र हो। अब लागौं उत्तर फाल्गुनी नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। विवाह तथा यौनजन्य क्रियाकलापका लागि उपयुक्त मानिन्छ। कुनै पनि यस्ता कार्यहरू जसको प्रभाव दीर्घकालीनसम्म रहन्छ, यस्ता कार्यहरू सुरुवात गर्न उपयुक्त मानिन्छ। जस्तै नयाँ संस्था स्थापना गर्नु परेमा, व्यापार व्यवसायको सुरुवात गर्नु परेमा आदि। उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट आदि सम्बन्ध स्थापित गर्नका लागि पनि उपयुक्त मानिन्छ। कुनै पनि प्रशासनिक तथा व्यावसायिक कार्यहरू गर्न उपयुक्त मानिन्छ। यो नक्षत्र अवधिमा गर्दा राम्रो मानिन्छ। अचल सम्पत्तिको खरिद गर्न तथा नयाँ घरको पहिलो पटक प्रवेश गर्न, गृह प्रवेशका लागि पनि यो दिन शुभ मानिन्छ। तपाईहरूको समारोह, उद्घाटन तथा शपथ ग्रहण गर्नका लागि पनि यो नक्षत्र अवधि शुभ मानिन्छ। कसम बाचा दिनु परेमा पनि यो दिन उपयुक्त मानिन्छ। पवित्र धार्मिक अनुष्ठान तथा मांगलिक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। नयाँ वस्त्र बनाउन, आभूषण लगाउनु परेमा पनि शुभ मानिन्छ। दान दक्षिणा तथा परोपकारी कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। कुनै पनि कूटनीतिक कार्यहरूको सुरुवात गर्नु परेमा पनि यो दिन उपयुक्त मानिन्छ। करियरसँग सम्बन्धित कुनै पनि पैतृक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ।
अब लागौँ अशुभ कार्यहरूतर्फ। कुनै पनि कार्यहरूको समापन यो नक्षत्र उदाएको बेलामा गर्न शुभ मानिँदैन। कुनै पनि निर्दयी कार्यहरू जस्तै मनमुटाव, झगडा, कलह, विवाद, बदला आदिका लागि यो नक्षत्र अवधिमा गर्न अशुभ मानिन्छ। पैसा ऋण दिनु उपयुक्त मानिँदैन। मान्यता अनुसार यो नक्षत्र उदाएको दिन ऋण या पैसा दिएमा फिर्ता हुन मुस्किल पर्दछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले पनि साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। ल अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला र स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यको पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौँ धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दीर्घ यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिभरि धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि उत्तम समय रहनेछ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफल खण्ड सकिएको छ भने तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला र तपाईहरूले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला र ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।